हेलो, नमस्ते, जोजोलपा, welcome to JGGME vlog। फेरि आज म आउँदैछु तपाईँहरूको सामु है। आज म आएको छु पोखरा अन्नपूर्ण केबल कार र हामी जाँदैछौँ सरङकोट है। माथि सरङकोट जाँदैछौँ र त्यहाँ अहिले नयाँ जुन गणेश मन्दिर है, त्यसको आरती स्पेसल, त्यो आरती हेर्नु भनेर आज हामी आएको होइन। अनि यहाँ हुनुहुन्छ, हामीलाई यहाँ इन्भाइट गर्नुभएको थियो मिस्टर अरुण कोइराला दाई, जो उहाँ चाहिँ होइन यहाँ म्यानेजर हुनुहुन्छ यहाँको होइन। अनि ओके, हामी अब माथि जानलाई आयौँ है। अब we are going cable कारबाट माथि जाने हो। अनि आज आरती हेर्ने हो। अनि त्यहाँ जुन पञ्चमुखी गणेश अहिले नयाँ हो बनाएको, एकदम भव्य है। अहिलेसम्म मैले लाइभ माथि गएर हेरेको छैन, धेरै अब भिडियोमा हेरियो, लाइभ हेर्नुको लागि जाँदैछु र म देखाउने छु पनि तपाईँहरूलाई। Keep watching। हामी केबल कार चढ्नको लागि माथि जाँदैछौँ है। यो चाहिँ वे भनौँ हाम्रो। यहाँ चाहिँ फोटोको लागि माथि फोटो खिचिन्छ है। माथि केबल कारमा भित्र पसिसकेपछि फोटो खिच्छ र फोटो लिने चाहिँ यहाँ हो। एन्ड we are हामी फ्यामिली है, हाम्रो अब दाजुभाइहरू होइन। अनि मैले अघि नै मेन्सन गरेको थिएँ अरुण दाई, खै दाई त अब कहाँ त्यहाँ उता यता यता आयो भन्दै जानुभएको छ होइन। उहाँकै इन्भिटेसनमा हो हामीहरू चाहिँ। यो भने त आज हाम्रो मेन आज त्यहाँ आरती हेरौँ भनेर आएको है। Let's see. Ganesh मन्दिर बनाइसकेपछि चाहिँ हामी आएको थिएनौँ, पहिला आएको हो, त्यही भएर अहिले हामी ल दुई तल्ला माथि आयौँ। यहाँबाट लेक भ्यू नि दामी देखिँदो रहेछ है, लेक भ्यू नि मजाले देखिन्छ यता। ओके, we are entering है, हामी अब भित्र जाँदैछौँ। ओके।
भयो।
डराएको थियो है बेबी चाहिँ, डराइरहेको छ कि अहिले नाइ नाइ भन्दै नाइ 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 भनिरहेको थियो।
म त हाफ ज्याकेट थियो, हाफ ज्याकेट लाएर आउनु पर्ला भनेको उसले हाफ टी सर्ट लाएर, हाफ सर्ट लाएर त्यो लाइन।
अहिले चुप्प लाएर बस्यो हेर बेबी चाहिँ है। अहिले भर्खरैसम्म चाहिँ अलिक जाडो हुँदैन, माथिको हावा चल्नु अलिक चिसो हुन्छ।
राति जाडो हुन्छ अनि।
यस्तो चिसो त नहोला।
गर्मी त गर्मी नै छ होइन, तल हाम्रो यहाँ अब पोखरामा गर्मी त सुरु भइसक्यो।
डराएको।
अब माथि हाइटमा चाहिँ होइन अलि जाडो जाडो अलि खासै त नभनौँ, जाडो अलि चाहिँ हुन्छ।
कता पट्टि जान्छ होला। यो धुम्म भएको आउँछ, डराइरहेको।
डराइरहेको।
डराइरहेको जस्तो
के थाहा हुन्छ र डर।
यो देख्यो।
हेलो।
यहाँ पछि।
के के हो भनेर हेरेको होला नि।
के हो?
त्यहाँ आरती हेर्न जाने है हामी चाहिँ।
हेलो।
पट्टा।
High.
Hello. Hi.
High.
Hi. Okay.
दुईटा हातले हाई गर्नु, दुईटा हातले।
Hello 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 hello.
Hello, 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 hello.
View है यहाँबाट यति मजाले देखिन्छ होइन। फेवाताल, यहाँ तालबाराही पनि देखेको छ। यहाँबाट माथि शिव मन्दिर है, यो टपमा शिव मन्दिर, शान्ति स्तूपा है।
रमाइलो लाग्छ। के भयो? के भयो? कहाँको? कहाँको हेर है।
अनि फेवाताल मजाले देखिरहेछ।
अब लु, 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 लु। यहाँ कहाँ खेल्न मिल्छ त नि? मिल्दैन नि।
मिल्दैन।
हेरेको ल, हेरेको।
अहिले त नडराएको होइन।
यहाँ है
ह्याप्पी
अब यहाँ
यहाँबाट
भन्दैमा ह्याप्पी ह्याप्पी।
अब यो ठाउँमा यो टिनले घेरेछ नि,
देखिरहेछौँ।
हजुर।
त्यहाँ अब 50-55 फिट अर्को बुद्धको मूर्ति बन्छ।
वाउ, ल अर्को नयाँ कुरा थाहा पायौँ हामीले यहाँ।
कसको केबल कारको लगानी कि सङ्घको?
होइन, हाम्रो होइन, त्यहाँ त्यो बुद्धिस्टहरूले बनाउला।
यहाँ चाँडै नै बुद्धको कति फिट, 50 50-60 फिटको होइन बुद्धको मन्दिर नै चाँडै नै बन्नेवाला छ अरे है।
अब ठुलो 60 फिट मूर्ति, त्यहाँ ध्यान केन्द्र पनि हुन्छ एउटा।
ओके, हामी माथि पुग्यौँ।
रिस उठेको बेलामा यहीँ आएर ध्यान गर्नुपर्छ। दिमाग सातो हुन्छ सातो। जेले त कहाँ हुन्छ नि तिमी।
हामी टपमा आइपुग्यौँ भाइ, केबल कारबाट टपमा आइपुग्यौँ। यहाँबाट हामीलाई मन्दिरसम्म जान 10-15 मिनट त हिँड्नुपर्छ होला सायद है, 10-15 मिनट चाहिँ हिँड्नुपर्छ। टावर है। ओके, माथि माथि ए हिँड्दै जाने हो माथि चाहिँ। ओके, फर्स्ट टार्गेट भनेको आज हाम्रो त्यही हो मन्दिर। यहाँबाट जुन देखिरहेको छ पछाडि है, हामी हिँड्दै जान्छौँ। सायद 15-20 मिनट त लाग्छ त्यहाँसम्म हिँड्नलाई। Let's see.
साइक्लिङ रहेछ यहाँ है। यहाँ माथि टपमा चाहिँ खेल्नुको लागि। यही अब मैले भर्खरै दाइले भनेर थाहा पाएँ कि दाइ अब यहीँको अब हुनुहुन्छ होइन, उहाँले भनेर चाँडै नै अब यहाँ माथि सरङकोटमा अर्को एउटा बुद्धको स्तूपा नि है अराउन्ड 50-60 फिटको बन्दैछ। अब पक्कै पनि टाइम त लाग्छ होला, हेरौँ, let's see. ठ्याक्कै सनसेट हुन लाग्छ है। यहाँबाट अहिले फेवाताल पामी साइड देखिरहेछ, सनसेट हुन लाग्छ। हेलो, ओके, वाउ। यहाँ केबल कार आउनलाई चाहिँ एउटा जानकारी दिन चाहन्छु म तपाईँहरूलाई है। Cable car up down ticket 700 रहेछ है पर पर्सन होइन। तर भर्खरै दाइले भन्नुभयो कि फ्रम नेक्स्ट अब केही चाँडै नै एभ्री सोमबार चाहिँ होइन, सोमबार है, सोमबार चाहिँ आरती हुने रहेछ।
सुरु भइसक्यो। 4 बजेपछि,
सोमबार चाहिँ हामी नेपाली नागरिकलाई चाहिँ कति दाइ 4 बजेपछि कति टिकट 250 है।
4 बजेपछि 250 Up and down.
नेपालीहरूलाई चाहिँ अब चाँडै नै होइन, सोमबार एक दिनको लागि है, सोमबार स्पेसली सोमबार जुन दिन यहाँ आरती हुन्छ त्यो आरती हुने दिन चाहिँ नेपालीहरूको लागि 250 रुपियाँ, जबकि अरू बेला टिकट चाहिँ 700 रुपियाँ पर्ने रहेछ है। एकदम राम्रो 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 काम हो यो नि है। हामी आइपुग्यौँ, गेट सुरु भयो र आरती नि सुरु हुन लागेको रहेछ है। ठ्याक्कै भर्खरै भन्नुभयो कि आरती सुरु हुन लाग्छ, आरती हेरौँ कस्तो हुने रहेछ, ठ्याक्क देखिन्छ है। अब माथि जाउँ हामी। हेलो, आरतीको लागि यहाँ रेडी सामान है, सबै रेडी गरेर राखेको रहेछन्। अद्भुत र्याली, दामी। ल आरतीको लागि चाहिँ सुरु भएको रहेछ। अब एकैछिनमा आरती सुरु हुन्छ, तर यहाँभित्र चाहिँ शिव मन्दिर छ होइन। यो माथि चाहिँ नेपालको त फर्स्ट न्युज सायद वर्ल्डमा कतिवटा त है पञ्चमुखी गणेशको मूर्ति जहाँसम्म मैले सुनेको थिएँ इन्डिया तामिलनाडुमा एउटा छ भन्ने सुनेको थिएँ है। अहिले चाहिँ पोखरामा
उता माथि पनि गराउन उताबाट खिच्नु राम्रो।
108 धारा होला सायद है यो चाहिँ होइन, 108 धारा। आरती नि सुरु हुनै लागेको छ। हेलो, आर्ट हुँदैछ यहाँ चाहिँ, कम्प्लिट भएको छैन, अझै धेरै कुरा बनाउनु रहेछ, बनाउन नि होइन। अहिले जे जति बन्यो बन्यो, धेरै कुराहरू बनाउँदै रहेछ यहाँ, यस्तो दामी बनाइरहेछ र अगाडि पनि बनाउनुको लागि बनाउँदै हुनुहुन्छ उहाँहरूले सायद के हो समथिङ होइन। अनि यहाँ दाइ यहाँ हाम्रो धेरै 108 होला सायद यो नि है, 108 धारा भनेपछि यो हाम्रो जति नि यहाँ तपाईँले शिवलिङ्गहरू देखिराख्नु भएको छ नि होइन। बच्चाहरूलाई खेल्नको लागि नि दामी स्पेस रहेछ, बच्चाहरू खेल्दैछन्। अनि
त्यहाँ माथिबाट खिच है पहाडीको है, माथिबाट यताबाट पहाडीको ब्याक पनि राम्रो छ कि।
हस्
यतै तिन चारजना छन् यिनीहरू है।
साँच्ची अलिक होइन धेरै नै ठुलो रहेछ ल अगाडिबाट हेर्दाखेरि चाहिँ है। पोखराबाट चाहिँ एउटा छुट्याउनै नआउने ठाउँ, मान्छेहरू प्रायः जो नि पोखरा आएर आउँछन् सरङको त आउँछन् नि होइन। तर त्यसमाथि अहिले यो एउटा नयाँ आरती हुने चाहिँ त्यहाँ तल अहिले सुरु हुन लागेको छ। हाम्रो तल देखिरहेको पामी साइडको त्यो खोला, सानो सानो खोलाहरू जुन देखिरहेको छ, सनसेट नि ठ्याक्कै हुन लागेको रहेछ। अनि यहाँबाट जुन रिजोर्टहरू छन् यहाँ है, राम्रो राम्रो रिजोर्टहरू छन्। पुरा पोखरा है यो चाहिँ होइन, पोखरा इन्टरनेसनल एयरपोर्टदेखि लिएर पोखराको यहाँबाट फेवाताल, यहाँबाट फेरि मजाले देखिँदैछ। अलि हाइटमा आएको छौँ। अझै छ हाम्रो भ्यू पोइन्ट हो यहाँ चाहिँ, भ्यू टावर, भ्यू टावर। वा यस्तो मजाले हावा चलिरहेछ अहिले है। It's so cold के होइन। तल पोखराबाट आउँदाखेरि गर्मी नै थियो, हामीले अलि गर्मी भएर ज्याकेटहरू न्यानो लुगा लाएरै आएको थिएन। जय नेपाल। ओके, मेन भ्यू पोइन्टै भनौँ न तपाईँहरूको। वाउ, हामीले एयरपोर्टदेखि पुरा पोखरा फेवाताल लेक साइड होइन, मणिपाल न्यु रोड सेटिका पुरै देखिन सक्छौँ। एउटा यस्तो हो कि यो जुन बादल देखिराख्नु भएको छ यहाँ चाहिँ पुरै देखिनुपर्ने हिमाल हो, तर आज छैन, यो राम्रो देखिएको छैन। अनि यहाँ माथि चाहिँ हाम्रो हेम्जा, यो हेम्जाको हाइवे पनि देखिरहेको छौँ हामीले, भाइरल हाइवे भन्छ नि होइन। इट्स साँच्ची नै दामी के है, एउटा आनन्द, यस्तो पिस हुने भित्रै मनदेखि आनन्द आएको कि हावा नि मजाले चलिरहेको छ।
घरमै फर्केर नजाउँ जस्तो आनन्द।
हेलो, ओके, घरै नजाने भन्छ फेरि। ल एकजना बस्नु भए त बसौँला नि, यहाँ छ नि हामी रिसोर्टहरू छ, होमस्टेहरू छ। अफकोर्स अब विन्टर
यस्तो आनन्द छ कि ओ my God.
Really भन्यो नि त, हामी तलबाट हावा यस्तो मजा, यस्तो मिठो चिसो हावा चलिरहेछ अहिले होइन। हामी टपमा छौँ। ल पछाडि जुन गणेश मन्दिर पछाडि छ होइन, यो चाहिँ हाम्रो यो भ्यू टावर है। लास्ट टाइम म आउँदाखेरि भनौँ न 3-4 वर्ष अगाडि एकचोटि आएको थिएँ, त्यो बेला यो बन्दै थियो, त्यो बेला पुरा भ्यू नै अर्को थियो नि यहाँ यो हाम्रो त्यो टप साइडको होइन। अहिले योभन्दा हाइटमा छैन, सबैभन्दा हाइट भनेकै यो हो यहाँको लागि अहिले। यहाँबाट भ्यू टावर त माथि नचढौँ होइन, माथिबाट नि ओके let's गइदिउँ न त भ्यू टावर माथिबाट। झन् अब सिजनमा भयो त होइन, तपाईँको हिमाल मेन भनेको हिमाल सबै देखिन्थ्यो, तर अहिले अब सिजन हिमाल मजाले देखेको, पोखराबाट हिमाल नदेखिनु। आज बिहान बिहान थोरै सानो देखेको थिएँ मैले नै, सानो सानो देखिरहेको हुन्थ्यो। भ्यू टावरमा चढ्दै अहिले चाहिँ हामी त्यो बेला आउँदाखेरि बनाइरहेको थियो है, याद छ है, त्यो बेला अर्कै थियो माथिबाट।
अहिले एकदमै रमाइलो भएछ।
अहिले एकदमै दामी बनाएको छ ठाउँ चाहिँ होइन। अलमोस्ट जहाँसम्म लाग्छ मोस्ट अफ पिपुल है पोखरा जब आउँछन् तिनीहरू सरङकोट त आउँछन् होइन। मेन भनेको यहाँबाट अब झन् भ्यू देखिन्छ, भ्यू हेर्नुको लागि नि
भ्यूदेखि भगवान्देखि सबै भगवान् दर्शन पनि हुने, बस्न पनि आनन्द, एकदमै रमाइलो लाग्यो है मलाई चाहिँ।
अहिले भन्यो भने त अहिले
यति घुम्ने मान्छेलाई यो ठाउँ चाहिँ एकदम बेस्ट बस्नको लागि चाहिँ।
मिस गर्न नहुने ठाउँ हुन्छ नि। तर यस्तो गर्मीमा चाहिँ झनै बेस हुने रहेछ यो गर्मीमा। अब गर्मी महिना भर्खरै सुरु हुँदैछ नि त होइन।
यति शीतल आनन्दले
एकदम एकदम एकदम
छुट्टै छ यहाँनिर।
यहाँ टोटल पोखरा हाम्रो यहाँबाट माथिबाट जुन छ नि, अब भ्यू टावर माथि पुगिसकेपछि झन् यस्तो हो कि एक
अहिले चाहिँ हामी टावरमा उक्लिँदैछौँ।
त यो अन्नपूर्ण 1 2 3 प्लस माछापुच्छ्रे हिमाल होइन एकदम मजाले देखिन्छ, त्यो आफ्नो ठाउँमा छ।
यहाँहरू सबैजना तान्नु होला,
अनि त्यो पछि भनेको जुन भ्यू यहाँबाट देखिने पोखरा फुल है, पुरा पोखरा कभर गर्छ यहाँबाट भ्यू।
हिँड्न नि त्यति पर्दैन केबुल कार छ।
हेम्जादेखि लिएर उता अब भ्यू राम्रो भएको भए त भनौँ न लेख्नसम्म पनि देखिन्छ। हामी टपमा आइपुग्यौँ। वा यस्तो मिठो हावा चलिरहेछ है, गर्मी भएर गर्मी महिनामा आएको होइन। वाउ सनसेट नै हुँदैछ है, सनसेट नै हुँदैछ। हामी टपमा।
कस्तो हावा लागिरहेछ।
या रियली पछाडि चाहिँ पछाडि हेम्जा, सबै हेम्जा हो यो है। यो तल देख्नुभएको सबै हेम्जा। अनि बिस्तारै गरेर हाम्रो यो मणिपालदेखि लिएर इन्टरनेसनल एयरपोर्टदेखि लिएर फेवातालदेखि लिएर everything we can see from here.
Oh my God, Pokhara सबै देखेछ हेर त।
देख्छ
फेवाताल पनि है ल।
फेवाताल पनि मजाले देखेछ। हावा चाहिँ मिठो लागेको छ। मन्दिर पछाडि भयो, अब आरती सुरु हुनै लागेको छ, एकैछिनमा टाइम लाग्छ। हेम्जा दीप लामाचौर पोखरा भ्याली एयरपोर्ट फेवाताल तालबाट देखेको छ। जहाँसम्म लाग्छ मैले होइन जुम गरेँ भने जहाँसम्म लाग्छ न 100% मलाई मेरो लोकेसन थाहा छ, घर होइन घर।
Big fan, big fan, big fan.
Oh, what? Okay, big fan. Say GGMB vlog भन्नुहुन्छ उहाँले चाहिँ।
सबै भ्लग हेर्छु मैले, Big fan.
Okay, thank you, thank you, thank you. म यहाँ मेरो घर खोज्दैछु कि है, हाम्रो घर मजाले देखिन्छ, मलाई थाहा छ। एक्लै छु तर अति जुम गरेर हेर्नुपर्छ। फोटो सेसन चल्दैछ है बुढीको चाहिँ।
कस्तो राम्रो आएको थियो अरे कि अघि कस्तो भएको थियो अरे कि कपाल।
अब कति लाग्यो
आनन्द भएछ, थेरापी भएछ।
चस टु सनसेट है। तर सुरु भयो जस्तो है। आरती नै सुरु भयो, अब हामी आरती हेर्न जाउँ। सनसेट नै हेर्ने मौका पाइयो भनौँ है, ठ्याक्कै डुब्यो। Within 5 minutes सायद।
चैत्र महिनाको पहिलो सोमबार हामी आरतीको पनि महाआरती कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यस आरतीको पनि महाआरती कार्यक्रमको अध्यक्षता गराउनु हुन यसै उराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष श्री प्रेमबहादुर जीसीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि।
अर्को फोन।
गोविन्द बोलो हरि गोपाल।
आरती सुरु भइसकेको छ है। अब आधा घन्टा 1 घन्टा त आरती हुन्छ, तर म मेन केही कुराहरू केही अब सुरुदेखि म तपाईँलाई देखाउने छु।
सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः। सर्वे ग्रहाः
सरङकोट, पोखरा सरङकोट पञ्चमुखी गणेश मन्दिर र यहाँ शिव मन्दिर पनि छ, त्यहाँ आरती हुँदैछ र यहाँ प्रत्येक सोमबार आरती हुने गर्दछ है।
सर्वे सन्तु निरामया। आशुतोष शशांक शेखर चन्द्रमौलि चिदम्बरा, कोटि कोटि प्रणाम शम्भो, कोटि नमन दिगम्बरा। आशुतोष शशांक शेखर चन्द्रमौलि चिदम्बरा, कोटि कोटि प्रणाम शम्भो, कोटि नमन दिगम्बरा, कोटि नमन दिगम्बरा। निर्विकार ओंकार।
मन्दारमाला कुलिकालकाय कपालमाला कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जटाटवी गलज्ज्वला प्रवाह पावितस्थले गले बलम्ब्यलम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। कृपया सबै भक्तजनहरू मिलेर प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको शोभा बढाइदिनु होला। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलम्ब्यलम्बितां भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे यथाकटाक्षि धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फण मञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा शिरास्थलञ्जलिम्बः विलोललोललोचन ललाम भाललग्न कौशिकेति मन्त्रमुच्चरं तदा सुखी भवाम्यहम्।
जाडो भयो। जोरो ए परिक्रमा किन
इमं हि नित्यमेव मुक्तमुक्तमुत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं। हे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्।
लास्ट यो है।
पूजावसान समये दशवक्त्रगीतं यः शम्भो पूजन परं पठति प्रदोषे तस्य स्थिराङ्गरथ गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। दुर्गतिनाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, उमा रमा ब्रह्माणी जय जय, राधा सीता रुक्मिणी जय जय, राधा सीता रुक्मिणी जय जय। गान लम्बोदर गणेश भगवानको, भक्तवत्सल भगवानको, देवादिदेव महादेवको, विघ्नेश्वर भगवानको,
जय।
जय।
भैरव बाबाको भगवानको केदारेश्वर भगवानको शङ्कर महादेवको सम्पूर्ण धर्महरूको सम्पूर्ण व्रतहरूको सम्पूर्ण तीर्थहरूको सम्पूर्ण गुरुवर्गहरूको वैदिक सनातन धर्मको नेपालमाको
जय। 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 जय।
पार्वती पतये हर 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 महादेव। ओम नमः पार्वती पतये हर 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 महादेव। ओम नमः पार्वती पतये हर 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 महादेव।
बोलिए कैलाशेश्वर महादेवको
जय।
सत्य सनातन वैदिक धर्मको श्री महाआरतीको। धन्यवाद।
ओके, फाइनली आज हामी जुन आरतीको लागि आएका थियौँ है, आरती पनि सकिएको छ, आरती पनि भ्याइएको छ।
गुरुदेवज्यूहरू।
कस्तो लाग्यो तपाईँहरूलाई?
सम्पूर्ण भक्तजनहरू प्रसाद
लाइक, फलो, सब्सक्राइब गरिदिनु होला प्लिज।
लागि हार्दिक अनुरोध गरिन्छ।
यस्तो कि आरती कहीँ पनि आउँदाखेरि जाँदाखेरि आरती हेर्ने एकदम आनन्द आउँछ त्यो होइन। Thank you for watching है, जय जिजिएमई भ्लग होइन।
आज यस आराधना सफल बनाउनको लागि।
नेक्स्ट भ्लग लिएर म आउँदैछु। Thank you for watching.